भाइ बहिनीहरू, अब म तपाईहरुलाई अङ्कगणितीय अनुक्रम अन्तर्गत अङ्कगणितीय श्रेणी अन्तर्गत अब योगफल सम निकाल्नेतिर जाँदैछु। सम जस्तै मानौ हामीले भन्छौँ कि 2 + 4 + 6 + 8 + dot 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 दिएको छ। अब यो अङ्कगणितीय श्रेणीमा छ, किन भन्दाखेरि यसको अन्तर समान छ, समान रूपमा बढिराखेको छ, हरेकमा दुई थप्दै बढिराखेको छ। त अङ्कगणितीय श्रेणीमा यदि कुनै पनि सङ्ख्या छ त्यसको पदहरूको सम अर्थात् योग कसरी निकाल्ने भन्ने प्रश्नलाई लिएर म यहाँ अब गर्दैछु। जस्तै हेर, मानौ कि कुनै एउटा अङ्कगणितीय श्रेणी छ जसको पहिलो पद मानौ ए छ। अब ए छ र कमन डिफरेन्स समानान्तर डी छ भने यसपछि आउने सङ्ख्या के होला? ए प्लस डी आउँछ। त्यस्तै नै त्यसपछि आउने सङ्ख्या ए प्लस 2d आउँछ, हैन? त्यस्तै नै यसपछि आउने ए प्लस 3d आउँछ। त्यस्तै नै dot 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 मानौ अन्तिम पद मानौ कि यल छ। अन्तिम पद कति छ? यल, लास्ट टर्म या बी जे भनौँ यल छ। त्यसो भए त्योभन्दा अघिल्लो के होला भनेपछि डी कम हुन्छ, किनभने डी जोडेपछि बल्ल लास्ट हुने हो नि त। त्यसो भए योभन्दा अघिल्लो के हुन्छ अरे? यल माइनस डी हुन्छ। अझ त्योभन्दा अघिल्लो, त्योभन्दा अगाडि के होला भनेपछि झन् डी कम, योमा यस सङ्ख्यामा डी कम भएपछि योभन्दा अघिल्लो आउँछ, भनेपछि यो के हुने भयो? यल माइनस 2d हुन्छ। त अब कुरो गरौँ, यो अनुक्रममा भएका सङ्ख्याहरू, यो अनुक्रममा छ भने मानौ, यो अनुक्रममा भएका सङ्ख्याहरूलाई उल्टो लेखिदियो भने जस्तै मैले लेखेँ 2 4 6 8 10 लेखेँ, त्यस्तै नै 10 8 6 4 2 लेखेँ। अब यसलाई मैले जोडेँ, 4 2 6 6 12 8 20 10 30, यसरी आयो 30, 2 4 6 6 12 8 20 10 30। अब यसलाई घट्दो क्रममा लेखिदिएँ। अब के होला? 10 8 18 6 24 4 28 2 30, अर्थात् दुईटैको सम के आयो अरे? के आयो? बराबर आयो। यसको अर्थ यो बुझियो कि सङ्ख्यालाई कुनै पनि अनुक्रमलाई यदि उल्टो लेखिदिए पनि, घट्दो क्रममा लेखिदिए पनि, बढ्दो क्रममा लेखे पनि जोड्ने काम चाहिँ, जोड चाहिँ के हुँदो रहेछ, योगफल के हुँदो रहेछ? बराबर हुँदो रहेछ। त्यसो योगफल बराबर आउँछ भने म पनि अब यसलाई यस किसिमले लेख्न त सक्छु। जस्तै अब यसलाई मैले यस किसिमले लेख्न सक्छु, जस्तै ए प्लस यो a plus d, a plus 2d, a plus 3d dot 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 plus यो a minus d plus a plus d l। त्यस्तै नै यसलाई उल्टो लेख्यो भने के हुन्छ? L plus L minus d plus L plus d, sorry L minus 2d plus L minus 3d, क्रमशः घट्दै घट्दै गइरहेछ, प्लस डट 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 डट। अब यो आयो ए मा प्लस 2d, त्यस्तै नै के आयो यो ए प्लस डी अनि आयो ए। अब यो दुइटैको सरी ए, अब यो दुइटैको सम के हुन्छ? बराबर हुन्छ। भन्नाले यसको सम यदि एनवटा टर्म भएपछि एसएन छ भने यसको सम पनि कति आयो? एसएन नै आयो। अब यो दुइटै इक्वेसनलाई, यो पहिलो इक्वेसन छ मानौ, यो दोस्रो इक्वेसन छ भने यो दुइटैलाई हामी जोडौँ। जोड्दाखेरि के आउँछ? एसएन र एसएन जोड्यो भने के आयो? 2SN बराबर ए र एल जोड्दा के आयो? ए प्लस एल। अब यता हेरौँ, यो ए प्लस डी र A minus D L minus D जोड्यो भने के हुन्छ? डी डी त काटिन्छ। डी डी काट्यो भने के आउँछ? ए प्लस एल आउँछ। भनेपछि यहाँ आयो ए प्लस एल प्लस फेरि आयो ए प्लस एल आयो प्लस। अब त्यस्तै नै यहाँ हेरौँ त, ए प्लस 2d र एल माइनस 2d लाई जोड्यो भने के हुन्छ?
2d 2d त काट्यो, प्लस माइनस काट्यो, बाँकी के रह्यो? ए प्लस एल रह्यो। भनेपछि फेरि आयो ए प्लस एल आयो प्लस। त्यस्तै नै यहाँ पनि हेरौँ त, 3d 3d त काट्यो, के रह्यो? ए प्लस एल रह्यो। त यसरी जोड्दै जाँदा, सबैलाई जोड्दै जाँदा सबैमा ए प्लस एल आयो। त्यसो भए ए प्लस एल कतिवटा आयो? कतिवटा आयो? 1 2 3 4 डट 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 कतिवटा आयो जम्मै? भनेपछि यनवटा आयो, किनभने यहाँ यनवटा टर्म छ नि त। त्यसो भए यनवटा ए प्लस एल आयो। त्यसो भए यसलाई लेख्न सक्छौँ 2SN बराबर यनवटा ए प्लस एल। त्यसो भए एसएन भनेको के आयो? एसएन भनेको n by 2 a plus l। अर्थात् जुन बेलामा पहिलो सङ्ख्या, अन्तिम सङ्ख्या र पदहरूको सङ्ख्या, टोटल पदहरूको सङ्ख्या दिएको छ, त्यो बेलामा अङ्कगणितीय अनुक्रम अन्तर्गत श्रेणीको योगफल निकाल्नको लागि, एसएन निकाल्नको लागि n by 2 a plus l को सूत्र प्रयोग गरिन्छ। र यसरी हामीले a plus L, A, L र एन, एसएन यी चारवटा मध्ये कुनै तीनटा यदि दिएको छ भने चौथो मान हामी यसै सूत्रबाट निकाल्न सक्छौँ। त अब अर्को अगाडि बढौँ। फेरि यल भनेको के हो? अन्तिम पद हो। त्यसो भए यल भनेको हामीले त यो पनि पढेका छौँ नि, यल भनेको टिएन हो, टिएन भनेको a plus n minus 1 into d हुन्छ, यो पनि त पढेको हो नि त। त्यसो भए यल भनेको a plus n minus 1 into d हुन्छ भने यो यल को मान यहाँ राख्ने त पाएँ। त्यसो भए के हुने भयो? एसएन बराबर के आउने भयो? n by 2 a plus के आयो? ए प्लस यल को मान के? A plus n minus 1 into d यो आयो। त्यसो यो कति आयो? N by 2 2a plus n minus 1 into d आयो। र यो सूत्रबाट पनि हामीले सम निकाल्न सक्छौँ। कसरी भन्दाखेरि जुन बेलामा हाम्रो जम्मा पदहरूको सङ्ख्या, पहिलो पद र समान अन्तर दिएको छ। हेरौँ, यसमा समान अन्तर दिएको छ, यसमा अन्तिम पद दिएको छ। यसरी अन्तिम पद, पहिलो पद र पद सङ्ख्या दिएको बेलामा यसबाट सम निकाल्न सक्छौँ। यहाँ जब पहिलो पद, समान अन्तर र पद सङ्ख्या दिएको छ भने यसबाट हामीले यो सूत्रबाट हामीले सम निकाल्न सक्छौँ। अब यसैमा हामी गणितीय समस्या हेरौँ। अब म तपाईहरूलाई नेचुरल नम्बरहरू, प्राकृतिक सङ्ख्याहरूको योगफल कसरी निकाल्ने। जस्तै मैले पहिलो प्रश्न लेखेँ, यन वटा प्राकृतिक नेचुरल है, प्राकृतिक सङ्ख्याहरूको योगफल कसरी निकाल्ने। यो भनेको के हो? यनवटा प्राकृतिक सङ्ख्या भनेको के हो? यो भनेको 1 plus 2 plus 3 plus 4 plus dot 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 plus n हो। त्यसो भए यसमा पहिलो पद के हो? पहिलो पद 1 हो। यसमा समानान्तर कति छ? कति छ? 2मा 1 घट्यो 1 छ। यसमा जम्मा पद कतिवटा छन्? यन कतिवटा छन्? यनवटा छन्। त्यसो भए सम के हुन्छ त? यन पदको है, यन पदको योग कति हुन्छ त? एसएन बराबर 1। अब एसएन को सूत्र के पढाएका छौँ? दुईटा पढाएका छौँ हामीले, एउटा n by 2 a plus l, जुन बेलामा अन्तिम पद दिएको हुन्छ। तर यहाँ अन्तिम पद त छ त छैन, यनवटा पदहरू छन्। त यसमा हामीले के दिएको छ? समान अन्तर थाहा छ। त्यसो भए समान अन्तर भएको बेलामा हामी पढेका छौँ एसएन बराबर n by 2 2a plus n minus 1 into d। त्यसो भए n को ठाउँमा हामी राख्यौँ n by 2 2a भनेको 1 हो, n भनेको n भयो, माइनस 1, d भनेको पनि 1 हो। कति आयो? n by 2 2 plus n minus 1 भयो। कति आयो त? N by 2 n plus 1 आयो। त्यसो भए हामीले के देख्यौँ? N times n plus 1 by 2 बाट n वटा प्राकृतिक सङ्ख्याहरूको योग निकाल्न सक्छौँ। जस्तो उदाहरण मानौँ, एकछिनलाई मानौँ कि हामीलाई पहिलो 40वटा प्राकृतिक सङ्ख्याको योग निकाल्नु पर्यो। त पहिलो 40 भनेको 1 जोड 2 जोड 3 जोड dot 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 plus 40, 40वटा भयो नि त। 1 देखि 40 भनेपछि 40वटा भयो नि त। त्यसो भए यहाँनिर के आयो? ए भनेको 1 आयो। हेर भाइ, ए भनेको 1 आयो, डी भनेको पनि 1 आयो, एल भनेको 40 आयो। त्यसबाट पनि हामी निकाल्न सक्छौँ। जस्तै ए भनेको 1, डी भनेको 1, एल भनेको 40 है, या एन भनेको 40, यसरी आयो। त यसलाई हामी दुई तरिकाले निकाल्न पायौँ। एउटा निकाल्न पायौँ एसएन बराबर n by 2 a plus L, यसबाट निकाल्न पायौँ। कसरी? अर्थात् एन भनेको 40 बाई 2, ए भनेको 1 प्लस एल भनेको 40, कति आयो? 20 इन्टु 41, अर्थात् 41 2 4 2 8, 820 आयो। हेर भाइ, त्यस्तै नै हामीले अर्को तरिकामा पनि यहाँबाट पनि निकाल्न सक्छौँ। कतिवटाको? 40वटा भनेको छ। त्यसो भए हामीले निकाल्न सक्यौँ एसएन बराबर एन भनेको 40 इन्टु 40 प्लस 1 बाई 2, यसरी पनि निकाल्नु। यो पनि उही आयो, 40 दुना 80, अब 20 दुना 40, 20 भयो, अनि 40 1 41, 20 इन्टु 41 कति आयो? 2 8 0, अर्थात् 820 आयो। त यसलाई हामीले यसरी डाइरेक्ट यो तरिकाबाट पनि निकाल्न पाउँछौँ, हामी यसलाई यसरी पनि निकाल्न पाउँछौँ, जुन तरिकाबाट पनि गर्न पाइन्छ। अब म तपाईँहरूलाई यनवटा प्राकृतिक जोड सङ्ख्याहरूको योगफल अर्थात् नेचुरल इभन नम्बरहरू, यो हाम्रो प्राकृतिक इभन नम्बरहरूको योग कसरी निकाल्ने भन्ने बारेमा चाहिँ जानकारी गराउँदैछु। यो भनेको के हो त? 2 जोड 4 जोड 6 जोड dot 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 जोड एन, यो भनेको यनवटा। त्यसो भए यसमा पहिलो पद के हो? पहिलो पद हो ए भनेको 2 हो। अब यसको समानान्तर कति छ? डी भनेको पनि 2 छ। जम्मा पद कतिवटा छ? एन भनेको एनवटा छ। त्यसो भए अब हामीले यसमा सम निकाल्नु पर्यो भने एसएन बराबर के हुन्छ? एन बाई 2 अनि 2a plus n minus 1 into d हुन्छ। त्यसो भए एन भनेको त एनवटै छ, 2 ए भनेको कति हो? 2 हो, त 2 प्लस एन भनेको एनवटा माइनस 1, डी भनेको त 2 हो। त्यसो के आयो? N by 2 4 plus 2n minus 2, के आयो त? एन बाई 2 के आयो? 2 प्लस 2n अर्थात् 2n plus 2 आयो। त्यसो भए 2 कमन आयो हैन, n by 2 into 2 common आयो, एन प्लस 1 आयो। यो 2 2 के भयो त? काट्यो, कति आयो? N times n plus 1। अर्थात् यसबाट के निकाल्न पायौँ हामीले? एनवटा प्राकृतिक जोड सङ्ख्याहरूको योगफल निकाल्न पायौँ। जस्तै मानौँ हाम्रो 50वटा प्राकृतिक 50वटा सुरुदेखि 50वटा प्राकृतिक सङ्ख्याहरूको योग कति हुन्छ अनि 50 एन भनेको त 50 भयो नि त। त्यसमा के गर्ने? 50 इन्टु 50 प्लस 1 51, 51 इन्टु 50बाट हामीले त्यसको सम निकाल्न पायौँ। त यस्तै नै एनवटा प्राकृतिक सङ्ख्याहरूको योगफल जस्तै नै हामीले अब एनवटा प्राकृतिक जोड सङ्ख्याहरू जस्तै नै बेजोड सङ्ख्याहरूको योगफल पनि निकाल्न सक्छौँ। बेजोड सङ्ख्याहरू भन्नाले ओड नम्बरहरू, ओड नम्बरहरू जस्तै 1 जोड 3 जोड 5 जोड 7 जोड डट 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 कतिवटासम्म? एनवटासम्म। एनवटा, एन भनेको कति हो थाहा छैन, तर सबै के हो? बेजोड सङ्ख्याहरू। यसको सम कति हुन्छ भन्ने निकाल्नको लागि हामीले यहाँ के देख्यौँ? पहिलो पद ए कति छ? 1 छ। समानान्तर कति छ? 2 छ। पद सङ्ख्या कति छ? n कति छ? n वटा छ। त्यसो भए यो कति हुन्छ त? कति हुन्छ निकालौँ। अर्थात् एसएन को फर्मुला के हो? N by 2 2a plus n minus 1 into d हो। त्यसो भए के आयो? n भनेको n भयो, 2a भनेको 1 छ, प्लस n भनेको n minus 1 d भनेको 2 छ। अब यसलाई मल्टिप्लाई गर्दा कति आयो त? N by 2 2 plus 2n minus 2। यो 2 र यो 2 काट्यो, के आयो त? N by 2 into 2n आयो। यो 2 2 पनि काट्यो, के आयो त? n square आयो। यसरी हामीले n वटा प्राकृतिक बेजोड सङ्ख्याहरूको सम निकाल्न सक्छौँ। जस्तै मानौ पहिलो 30 वटा बेजोड सङ्ख्याहरूको जोड कति हुन्छ भन्ने प्रश्न गरे, n भनेको कति हो? 30 भयो। त 30 भनेपछि 30 को स्क्वायर कति भयो त? 900। यसरी हामीले बेजोड सङ्ख्याहरूको सम